किचनमा भात बसालेर हेर्न जाऊँ है। जल पनि फेरेको हो र? आउने खाने उपाय नै छैन। लाको कति भयो नि त राम्रो नपढेको मैले यसरी बसेर। बढी तात्यो भने टाउको खुवाइ। Good morning everyone, welcome back to our channel. आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ होला। बिहानको बज्यो 8। म बिउजेको त 5 बजेतिर हो, बट आज मिन्स भएँ, सो यति बेलासम्म उठ्न सकिरहेन। अलिअलि अलिअलि दुखिरहेछ पेट। अनि छोरीले गेम खेलेर बस्दैछिन् आज। आज स्याटरडे पनि हो, त्यही भएर मैले केही भनेको छैन। खेलोस् एकैछिन, एकैछिन भुलोस्, केही न केही त गर्नै पर्यो नि। किचनमा भात बसालेर रमाइलो छ अरे, जानु पर्ला हेर्न, के कसरी बसाल्यो, के गर्यो भन्ने भएको छ। अस्ति नै एक दिन सिकाएको थिएँ, एक दिन कति राम्रो पकाएको थियो। अनि त्यसपछिबाट पढ्न दौडिराख्नु पर्ने नि त, बिचरा भ्याउँदा पनि भ्याउँदैन। अनि फेरि गएर मैले भनेको पनि थिइनँ। अनि यताउता जाने घुम्ने पाहाडतिर गइयो होइन, सो बिर्सेको छ कि छैन, अब कसरी के गर्यो, के हालत भएको छ त्यो भातको, हेर्न जाऊँ है। ए भगवान, ए भगवान, ए अझै कुकमै रहेछ। पानी यति बढी भएको रहेछ क्या, त्यही भएर सबै यस्तो निक्लिएर रहेछ। अझै कुकमै छ। कस्तो भयो लाग्यो भात? ओ my God, तर पकाउन जानेकै हो है भगवान, भगवान। हेर्नु त साथीहरू, भात कस्तो जानेको कि एकचोटि सिकाइदिएपछि यत्रो मान्छेले पनि। कुकमै छ क्या, अझै पाक्दैछ। हल्का पानी थोरै बढी भएर पानी बाहिर फालेको रहेछ, अदरवाइज ठिक छ कि भात। यत्तिको भात पकाउन सक्ने भएपछि त भइहाल्यो नि। फुल लगाएर भगवान्का ठाउँमा चढाएको पनि हो र? हो र? जल पनि फेरेको हो र? हँ? यता हेर न मलाई, जल फेरेको हो र?
माझ्न सक्दिनँ त्यो।
माझ्न सकिनौ, जल फेर्यौ, अनि फुलहरू पनि राख्यौ, अनि पुरानो फुल टेबलमाथि राखेको, त्यो यताउता छोइन्छ, त्यो लिएर गएर बाहिर गमलामा लगेर राखिदेऊ। जाऊ। स्याबास छोरी, यस्तै गर है सधैँ ल। यसो हेर्छु भन्दा त अम्खरामा राम्रो फुलहरू छ, अनि सुकेको फुलहरू फेरि टेबलमाथि। अब यो के गरेको होला भने पूजा गरेको रहेछ कि। आऊ यहाँ आऊ। स्याबास मेरो छोरी, मेरो ज्ञानी छोरी हो। जल मात्र फेरे पनि हुन्छ कि केही हुन्न, अम्खरा मान्नै पर्छ भन्ने छैन, जल मात्र फेरे पनि हुन्छ। भगवान् पनि खुसी हुनुहुन्छ, तिमीले जति सक्यौ त्यति गर्यौ होइन। खोकी कति लाग्छ, पानी पकाउन पनि सकेको छैन। हिजो त बरु पकाएर दिएको थिएँ। सो फर्स्टमा चाहिँ खाली पेट के खाने, हेल्दी खानेकुराहरू त छ, बट निकालेर बनाउने खाने उपाय नै छैन के। मनतातो पानी खायौँ आमा छोराले, अनि अम्बा खाँदैछौँ। चिया खान यस्तो भयो नि, तर उठेर पकाउने हिम्मत नै छैन कि, बडीमा पुरै विकनेस छ। अनि पेट कता दुखेको दुखे दुखेको दुखे कता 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 भइरहेको क्या। सो भोकै बस्नु त भएन, त्यो भनेर झन् शरीरमा कमजोरी हुन्छ। त्यही भएर यो चाहिँ खानु पऱ्यो। सके चिया बनाउँछु, नसके सुत्छु। छोरीले चाहिँ दुःख चाहिँ दिने नै, यो चाहियो वो चाहियो भनेर। भात पाकेको छ, सक्यो भने दाल पकाउँछु, सकिनँ भने घिउसँग भात खान दिने आज छोरीलाई।
हेर्नुहोस्, मैले पकाइसकेको छु त्यहाँ भात, हेर्नुहोस्।
देखाइसकेको मैले। अनि घिउ र भात भयो हुन्छ नि। छोरी, दुध पनि छ। सक्यो भने त बसालिदिन्छु दाल, सकिनँ भने चाहिँ घिउ र भात खानुपर्छ है। अहिले साँझ त पकाइहाल्छु, अलि बिसेक त होला। पिरियडको बेला यस्तै हुन्छ क्या।
अहिले फेरि के भएको भने मलाई योभन्दा 2 महिना अघिल्लो 2 महिनामा पेट दुख्ने भने केही भएको होइन क्या, ढाड एकदमै दुखेको थियो। किनभने म रेगुलर जिम गइरहेको थिएँ नि, कस्तो राम्रो भएको थियो कि, टन्न पानी पिइरहेको थिएँ। अहिले सबै गडबड भयो। अहिले थाहा भइहाल्यो कि बसिरहेको छु म, कतिखेर गएर पल्टिउँला जस्तो भएको कि, खपेर मात्रै हो यही छोरीको टेन्सनले गर्दा। यो बुवाले घर घिउ नभएर किनेर ल्याइदिनु भएको छोरी, तिमीले घिउ र भात रुचाउँछौ भनेर। ल अब यता बस, अब बस, चाकल माडी बस, बस। केही हुन्न छोरी, कहिलेकाहीँ यसरी हेल्दी पनि खानुपर्छ। थोरै बिना नुन राखिदिन्छु, त्यसले ग्यास्ट्रिक पनि हुँदैन। हामीले स्कुल टाइममा यही खाएर जान्थ्यौँ पढ्न, कति हेल्दी थियो हाम्रो स्टमक त्यतिखेर, अहिलेको भन्दा हेल्दी थियो। अहिले बरु कति ख्याल गर्नुपर्छ। तिमीलाई त मिठो लाग्छ नि होइन? ल ठिक छ, ल मिठो लागेपछि झन् खुसी, मम्मा त्यसै खुसी।
Thank you, Mama.
Welcome. खाने हिम्मत पनि छैन साथीहरू आज, बट भोकै बस्न पनि भएन। भोकै बस्यो भने झन् बढी पेट दुख्छ क्या फेरि। मेरो हालत हेर्नु न आज। पनिर तपाईँहरूलाई कतिको मिठो लाग्छ? मलाई चाहिँ बहुत मिठो लाग्छ। टेस्टी छ। जति पहिला मिठो हुन्थ्यो नि, आज त्यति मुख नै मिठो छैन कि। 2 बजे साथीहरू। My God. शीतल भयो तर। पेट दुख्न बल्ल अलि हल्का भएको। के गरेको? बिस्तारै, चिप्लो छ। ओहो। बिस्तारै। पानी उ यहीँसम्म आइसक्यो ह। हेर त, ती त्यता गयो भने त स्योर चिप्लिन्छ। ओइ होइ होइ होइ।
आज 1 गते हो होइन?
होइन नि, 1 गते।
कसरी?
कहाँ 1 गते हो र? आज 29 गते हो।
शनिबार 1।
होइन, 29 गते। भोलि 30 गते आइतबार डेडीको बर्थडे।
कहिले?
30 गते आइतबार डेडीको बर्थडे।
डेडीको बर्थडेमा भोलि छुट्टी हुन्छ कि नै? भगवान्को बर्थडे हो नि त भोलि त।
हो के छोरा, छुट्टी त हुन्न होला नि।
यहाँपट्टि हेर्दा भने क्या
राम्ररी है, च्यातिन सक्छ फोटो।
च्यातिन्न। मम्मा, हामीले भोलि
हजुर। हजुर।
जल फेर्ने बेलामा डेडीलाई ह्याप्पी बर्थडे टु you भनौँ है।
हुन्छ। आज कसरी जल फेरि गर बाबुले बिहान उठेर?
हजुरले यो भ्लग हेर्नु भएन होला, अबको पालि स्योर हेर्नुहोस् होला।
मैले जल फेरेको हो क्या? तिम्रो च्यानलको नाम के हो र?
चम्पा मुदालके।
आज बिहानदेखिबाट रेस्ट बढी भएको छ नि त, त्यसैले राम्ररी खान भोक लागेकै छैन कि साथीहरू आज। बट जबरजस्ती खान त पर्यो। अनि अफकोर्स एक्सर्साइज पनि चाहिन्छ बडीलाई। त्यसैले छोरी लिएर मैले हनुमान दण्ड गरौँ बाबु भनेको, बाबुलाई पनि मनपर्छ कि एक्सर्साइज। अनि हामीले गऱ्यौँ। त्यसपछि केही समय अनुलोम विलोमहरू प्राणायाम गऱ्यौँ। बट टुटु छोरीलाई रुगा लागेको छ नि त, अनि नाक एकदमै बुझिया छ कि, अनि सास तान्ने छोड्ने पनि गर्न सकिरहेको छैन। अनि मैले अब के गर्ने, यस्तै गाह्रो हुँदाखेरिलाई त हो नि यो एक्सर्साइज भनेर सिकाउँदैछु, बिस्तारै गर भनेको छु। बट अफकोर्स रुगा लागेको बेलामा गाह्रो हुन्छ नि त सास तान्ने छोड्ने गर्न। कोसिस गर, राम्रो हुन्छ रुगा लागेको बेलामा, राम्रो हुन्छ कि। बसाइछ कि तिम्रो मम्मीले? अर्को एक्सर्साइज गर नि त, यसो गर, त्यसरी। अब केही समय टुटु छोरीलाई तिमीलाई जे मनपर्छ त्यही गर भनेको थिएँ। मैले ड्रइङ गर्छु मम्मा, हिजो कलर ल्याइदिनु भएको छ नि भन्दै खुसी भएको छ। म चाहिँ यसो सर हेर्न पर्यो भनेर लगाएको, कति भयो नि त राम्रो नपढेको मैले यसरी बसेर। अनि बुक हेर्दा हेर्दा टाउको दुखे जस्तो भएको छ क्या मलाई। बाहिर फिल्डको दौडधुप जतिखेर पनि प्रेसर हुन्छ नि त दिमागमा, अनि यताउता दौडेको दिमाग जब एकै ठाउँ लाउनु पर्छ नि त बहुत गाह्रो हुन्छ कि। दिनभर ठिक थियो आज, अनि साँझतिर मतलब 3-4 बजीतिर पानी परेको थियो नि त, अनि सर चाहिँ यताउता बुर्किने खेल्ने गरिराख्नु भएको थियो कि। त्यसपछिबाट चिसो त हुनै हुन्न कि सरलाई, फरकै पर्दैन कि, टाउको तातो भइभ्यायो कि अहिले। अस्ति नै पनि ठ्याक्क म पिरियड भएको बेलामा जो छोरीलाई ज्वरो आएको थियो, त्यही बेला बुवा आमा पनि बिरामी हुनुभएको थियो नि त। जब भयो भने फेरि उही एकैचोटि हो क्या, भगवान्ले पनि एकैचोटि परेसानी दिने कि। बट it's okay, मलाई त अलि रिलिफ भइसकेको छ बिहानभन्दा दिउँसोभन्दा। अनि हल्का टाउको तात्नु त टुटुको लागि नर्मल पनि हो, चिसो छिटो हुन्छ, चिसोबाट एकदम ख्याल गर्नुपर्ने हुन्छ। खाना खायौँ हामीले, दबाई पनि छ। अस्ति नै हस्पिटल जाँदाखेरि डक्टरले चाहिँ एउटा निकोजोल के खुवाउनुहुन्छ, पारासिटामोल, त्यो चाहिँ एउटा स्टकमा राख्नुहोस्, राख्नुपर्छ, राख्ने बानी राम्रो भन्नुभएको थियो कि मलाई। अनि खोल्दै नखोलेको दबाई छ मसँग, बढी तात्यो भने टाउको खुवाइदिन्छु राति, अदरवाइज 1-2 घन्टापछि यत्तिकै नर्मल शीतल हुन पनि सक्छ। अनि क्याल्सियम पनि खानै पर्यो। यस्तै हो साथीहरू। अब पढ्ने भनेको ल हेर्नु है, अब राति भोलि पनि ज्वरो आयो भने बाइचान्स के बढी टेम्परेचर भयो भने अनि कहाँबाट कसरी पढ्न मन लाग्छ यस्तो चालले, कहाँ सजिलो छ र। यस्तै हो साथीहरू। भोलि चाहिँ भदौ 30 गते मदनजीको बर्थडेको दिन हो। एन्ड अफकोर्स कहीँ जाने उपाय छैन, माथि अब पिरियड, अनि पूजा गर्ने कुरा पनि भएन। पक्कै पनि ड्याडीले देख्नु भएको छ माथिबाट, हामीले मनमा नै विस गरे पनि सुन्नुहुन्छ। ड्याडी अझै शक्तिशाली हुनुभएको छ अनि उहाँको आशीर्वाद सधैँभरि हाम्रो शिरमा रहन्छ। बाबु ए त्यो लड्डु खै खै खाएको, दबाई खानै छ, उठ उठ, यत्तिकै त ननिदाउनु छोरी, उठ उठ उठ, छिटो उठ उठ त, यहाँ राखेर ल ल ल छिटो छिटो छिटो।
म 10 एउटा खान्छु।
ल क्याल्सियम पनि खाएर सुत्ने हो नि छोरा, पछि फेरि टेस्ट गराउन जान छ नि। अनि क्याल्सियमको मात्रा बढेन भने फेरि सुई लाउनुपर्छ यहाँ हस्पिटल राखेर भन्नुभयो भने डक्टरले। के गर्ने, सुई लाउने?
मजाक गरेको कि। ल, अर्को नि समाउ समाउ, फटाफट समाउ।
यो त खान दिनुहोस्।
ल ल, गुड नाइट भनिदेऊ नि त सबैलाई।
Good night.
Good night, ढ्याप्प पार्देऊ ल। Good night. So छोरी निदाइन्, खासै ताते होइन टाउको, चिसोले गर्दा पनि हुनसक्छ। ज्वरो आएको अर्कै तात्छ कि फेरि। Thank God सुत्यो। खाना चाहिँ खान्छ, त्यही भएर छिट्टै निको पनि हुन्छ। भोलिबाट ब्याक टु the काम। बिहान उठेर ट्युसन, बिहान पेट नदुख्ला, आज जस्तो त हुँदैन, त्यति गाह्रो हुन्न। अनि thank God आज स्याटरडे थियो र रेस्ट पाइयो भनौँ न। भगवान् मदनजी हुनुहुन्छ कि साथमा, जति पीडा दिए पनि सम्हालिने शक्ति पनि अटोमेटिक दिनुहुन्छ। So take care everyone. यस्तै जिन्दगी चलाउनै पर्ने हुन्छ, जिन्दगी सँगसँगै चल्न पनि पर्ने हुन्छ। Bye bye.